12-13 वर्षको कलिलो उमेरमा कलम समाउन छोडेर बन्दुक समाएका एक युवाले 18 वर्षपछि एसईईमा उच्च अङ्क ल्याई पास गरेका छन्।
जनयुद्धमा भनौँ त्यतिखेर जुन एउटा लाग्ने जुन सन्दर्भमा चाहिँ मेरो जुन पढाइ चाहिँ त्यहाँनिर ब्रेक भएका थिए भने
6 कक्षामा पढ्दा पढ्दै माओवादीमा होमिएका राजन मगर कृष्णाभिरको लडाईँमा यसरी समावेश भएको बताउँछन्।
म पनि त्यहाँ सहभागी थिएँ, म स्वयं जुन आफै सहभागी थिएँ। त्यो हजुर, त्यसको जुन कमान चाहिँ अहिले फुल कर्नेल हुनुहुन्छ इमबहादुर अधिकारी प्रतीक्षा।
कृष्णवीरमा।
सानैदेखि विद्रोही स्वभावका धादिङमा जन्मिएका मगर कसैले गल्ती गर्यो कि गाउँमा हुँदा पनि तीव्र रूपमा विरोध गर्दथे।
मैले चाहिँ कमसेकम उहाँमाथि एउटा एक छाक जुन भाता मात्रै जुन एउटा जुन दोहन नगरौँ, त्यो जुन उहाँको जुन परिश्रम एउटा जुन पसिनामाथि जुन त्यतिखेर चाहिँ होली खेल्ने काम नगरौँ, कमसेकम उहाँको दैनिक जुन एउटा जेलादारी जुन गर्छ त्यसको जुन हिसाबले जुन तपाईँहरूले जुन त्यो वातावरण बनाइदिनुहोस् भनेर जुन मैले त्यति मात्रै जुन कुरा उठाउँदाखेरि मलाई चाहिँ एउटा माओवादी जुन बिलिम लगाएर
पटक पटक शाही सेनाको घेरा तोडेर लडेका लडाकु मगरलाई अन्तत अयोग्य लडाकुको बिल्ला भिराइयो र रितो हात घर फर्काइदियो। तर हरेस भने कहिले खाएनन्।
पाल्पा जिल्लामा चाहिँ एक प्रकारले त्यहाँ चाहिँ सैनिकको जुन एउटा जुन घेराबन्दीमा जुन प्रयोग पनि थियौँ हामी केही मान्छे। प्रचण्ड कमरेडले के भन्नुभएको थियो भने एउटा बुर्जुवा शिक्षा भनेको त एक प्रकारले एउटा सालको पातमा नै अब जुन अब डिग्री जुन पास गरेर जुन त्यो एउटा जुन दिन सकिन्छ सर्टिफिकेट भन्ने खालका एउटा अभिव्यक्तिहरू पनि जब उहाँले जुन एउटा पछिल्लो चरणमा पनि दिइरहनु भएको थियो। अब त दुश्मनलाई जुन कसरी जुन पराजित गर्ने र कसरी जुन त्यो एउटा जुन अब त्यो एसाडलाई जुन अब सफल बनाउने भन्ने नै त्यतातिर एउटा ध्यान केन्द्रित हुन्थ्यो क्या त्यतिखेर होइन।
उनै 12-13 वर्षको कलिलो उमेरमा बन्दुक बोकेका राजन थापा मगरसँग उहाँको त्यो बेलाको अनुभव र अहिले लगभग पढाइ छाडेको 18 वर्षपछि एसईई पास गर्दाको क्षणलाई कसरी सम्झनुहुन्छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हाम्रा भिडियोहरू मन पर्छन् भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।
तपाईँलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
कति वर्षपछि एसएलसी पास गर्नुभयो, पढाइ छोडेको?
सर्वप्रथम त मेरो एउटा जनयुद्धको एउटा सुरुवात 61 सालमा चाहिँ एउटा जुन अब जनयुद्धमा मेरो चाहिँ एउटा जुन सुरुवात भयो। सुरुवात भइसके पछाडि त्यतिखेर चाहिँ मेरो पढाइ चाहिँ छुटेको थियो। त्यतिखेरको जुन एउटा नारा एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ देशमा जुन ल्याउनको निम्ति र एउटा देशलाई एक प्रकारले समृद्धिको जुन बाटोमा जुन एउटा जुन अगाडि बढाउनको निम्ति र आम नेपाली जनताले चाहेको एउटा संविधान निर्माण गर्नको निम्ति भनेर जसरी एउटा परिवर्तनको नारा त्यतिखेर जुन एउटा उठिरहेको थिए, मेन त्यही एउटा आन्दोलन भनौँ एउटा जुन जनयुद्धमा भनौँ त्यतिखेर जुन एउटा लाग्ने जुन सन्दर्भमा चाहिँ मेरो जुन पढाइ चाहिँ त्यहाँनिर ब्रेक भएका थिए भने र सर्वप्रथम त जुन हजुरले एक प्रकारले त्यो व्याख्या गरिसक्नु भएको छ, त्यही पनि अब यो एउटा हुन त त्यतिखेरको जुन एउटा अवस्था त एउटा प्रचण्ड कमरेडले के भन्नुभएको थियो भने एउटा बुर्जुवा शिक्षा भनेको त एक प्रकारले एउटा सालको पातमा नै अब जुन अब डिग्री जुन पास गरेर जुन त्यो एउटा जुन दिन सकिन्छ सर्टिफिकेट भन्ने खालका एउटा अभिव्यक्तिहरू पनि जब उहाँले जुन एउटा पछिल्लो चरणमा पनि दिइरहनु भएको थियो, त्यो खालको एउटा जुन एउटा अभिव्यक्ति उहाँहरूबाट जुन आइरहेको थियो होइन।
सालको पातमै लेखेर चाहिँ बुर्जुवा शिक्षाको सर्टिफिकेट दिन सकिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ जुन ढङ्गले मैले चाहिँ एउटा छुटेको एउटा जुन शिक्षालाई कमसेकम यसलाई केही अगाडि बढौँ भन्ने हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ अब केही अब सुरुवात गरेँ। गरिसके पछाडि यही यसैको जुन एउटा जुन तयारीमा थिएँ र फेरि तयारी जुन अब हुँदै जुन गर्दाखेरि चाहिँ फेरि यो कोभिडको जुन कारणले गर्दाखेरि पनि अब प्रत्यक्ष एउटा भौतिक जुन एउटा उपस्थित भएर दिनु नसक्ने एउटा जुन माध्यम बनिसके पछाडि राज्यले एक प्रकारले चाहिँ एउटा त्यसको जुन एउटा निर्णय जुन गरेर कमसेकम एउटा स्कुलको जुन एउटा विद्यालयको जुन एउटा आन्तरिक जुन मूल्याङ्कनबाट चाहिँ समाधान गरौँ यो कोभिडबाट जुन एउटा जोगाउनुको लागि भन्ने जुन एउटा उद्देश्यले जसरी जुन त्यो निर्णय जुन गरेका थिए त्यही निर्णय जुन बमोजिम मैले चाहिँ एक प्रकारले B+ सम्म ल्याउने जुन एउटा सफल भएको थियो। अथवा त्यही आन्तरिक मूल्याङ्कन जुन अवस्था जुनबाट भए नभए पनि हामीले जुन एउटा भौतिक रूपमै जुन उपस्थित भएर जुन दिए पनि सायद त्योभन्दा अब कम चाहिँ जुन आउने जुन अवस्था थिएन, अब राम्रै ल्याइन्थ्यो।
तपाईँको एसएलसीमा कति आयो?
फेरि
तपाईँको एसएलसीको के छ प्रमाणपत्रहरू केही छ अहिले?
सर्वप्रथम त अब अस्ति परीक्षा बोर्डले चाहिँ जुन एउटा सार्वजनिक गर्यो, अहिले त्यो सिम्बल नम्बरबाट चाहिँ चेक गर्दाखेरि 3.05 GPA चाहिँ जुन आएको छ त्यो भनेको बी प्लससम्मको जुन एउटा जुन स्थिति जुन रहेछ होइन, त्यो सिम्बल नम्बरको जुन अवस्थाबाट चाहिँ अहिले जुन हेर्न सकिन्छ त्यो।
तपाईँको सिम्बल नम्बर चाहिँ हेरौँ न एसएलसीको
हजुर, मेरो सिम्बल नम्बर चाहिँ छ
यता देखाइदिनु।
029
अलि सिधा यता।
30 029 029 30 815 Q।
हजुर,
मेरो चाहिँ हजुर सिम्बल नम्बर एसएलसीको।
यो चाहिँ तपाईँको एसएलसीको सिम्बल नम्बर।
हजुर, यसबाट चाहिँ रिजल्ट हेर्न सकिन्छ।
ए, राजन मगर होइन त?
हजुर हजुर, राजन थापा मगर।
थापा मगर।
हजुर,
कति कति वर्षमा चाहिँ तपाईँले पढाइ छोड्नु भएको थियो जनआन्दोलनको बेलामा?
सर्वप्रथम त एउटा 60 सालको बेलामा चाहिँ मेरो त्यो 12-13 वर्ष एउटा बाल्यकालकै जुन एउटा उमेरबाटै जुन मेरो पढाइ चाहिँ ग्याप भएको थियो। त्यो 12-13 वर्षकै उमेरबाट चाहिँ मेरो शिक्षा चाहिँ एक प्रकारले ब्रेक लागेको थियो भनौँ न।
हजुरको जन्मस्थान चाहिँ धादिङ।
मेरो धादिङ हो। हजुर, धादिङ गल्छी 2। हजुर,
धादिङमा पनि जनआन्दोलनले चाहिँ जस एउटा व्याप्त बनायो नि त।
एकदमै। जस्तै अब 2061 सालमा त तपाईँको कृष्णभिरमै जुन अब त्यो लडाइँ पनि भयो, सायद अब त्यो प्रत्यक्ष रूपमा अब हरेक त्यो पनि देख्न सकिन्छ होइन। एक प्रकार राम्रै खालको एउटा प्रभाव धादिङ जिल्ला पनि 10 वर्ष जनयुद्धले प्रभाव त बनायो नै।
जुन कृष्णाभिरको त्यो लडाइँमा चाहिँ एउटा यता सत्ता पक्ष र नि यता जनआन्दोलन पक्षबिच एउटा आन्दोलन त्यहाँनिर चाहिँ भिडन्त भयो, त्यस बेलामा पनि तपाईँ सहभागी थियो
हजुर हजुर, ल म पनि त्यहाँ सहभागी थिएँ, म स्वयं जुन आफै सहभागी थिएँ त्यो।
कृष्णाभिरमा?
हजुर, त्यसको जुन कमान चाहिँ अहिले फुल कर्नेल हुनुहुन्छ इमबहादुर अधिकारी प्रतीक्षा, उहाँ डिभिजन जुन कमान्डर हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा चाहिँ त्यहाँ चाहिँ एक प्रकारले लडाइँ भएको थियो 61मा।
कतिजना चाहिँ धेरै चाहिँ माओवादीले चाहिँ धेरै प्रहरी र आर्मीको गाडी नै त्यहाँनिर ध्वस्त पारेको थियो नि, कतिजना प्रहरीको चाहिँ मृत्यु भएको थियो त्यहाँनिर, तपाईँहरूको चाहिँ के भएको थियो अवस्था?
हजुर, सर्वप्रथम त्यतिखेर जुन अब हाम्रो तर्फबाट जुन त्यति धेरै जुन क्षति चाहिँ भएन। त्यतिखेर पुलिस आर्मीका केही व्यक्तिहरू जुन त्यहाँ अब शहादत पनि हुनुभयो र उहाँहरूको जुन एउटा ट्रकहरू जल्ने काम र फेरि उहाँहरूको एक प्रकारले हात हतियारहरू चाहिँ यता जनमुक्ति सेनाको तर्फबाट चाहिँ त्यो एउटा नियन्त्रण लिने जुन कार्यहरू भए। खासै हाम्रो जुन तर्फबाट त्यति धेरै क्षति हुँदै भएन त्यहाँ कृष्णवीरमा।
तपाईँले त्यत्रो जनयुद्धमा चाहिँ त्यत्रो समय होमिनुभयो होइन, पढाइ छुटाउनु भयो, लगभग 6-7 कक्षा पढिसकेपछि तपाईँले छोड्नुभयो।
हजुर, ल ल
अहिले जुन खालको चाहिँ माहौल बनिरहेछ तपाईँलाई सन्तुष्ट लाग्छ त?
ल, अब सर्वप्रथम त एक प्रकारले भन्ने हो भने अहिलेको यो एउटा राजनीतिक जुन परिवेश, यो राजनीतिक जुन एउटा जुन अब एउटा स्वार्थको जुन एउटा उतार चढावहरू जुन अगाडि जुन बढिरहेछ, एउटा राजनीतिक एउटा जुन कुर्सीको जुन लडाइँ जसरी जुन हाम्रो जुन देशमा चाहिँ अहिले जुन चलिरहेको छ, अब यहाँ त्यही एउटा गति जुन ढङ्गले चाहिँ एउटा विकास निर्माणको जुन बाटोमा जुन अगाडि बढाउनुपर्छ अथवा यहाँ चाहिँ एउटा समृद्धिलाई जुन एउटा जुन अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले त लडाइँ जुन भएको भए त देशलाई एक प्रकारले एउटा खुसी हुने जुन अवस्था जुन आउँथ्यो। तर यहाँ त जुन त्यो छैन कि यहाँ त कसको सरकार कतिखेर ढाल्ने र कतिखेर जुन तपाईँको जुन त्यो कुर्सीमा पुग्ने भन्ने त्यो एउटा लडाइँ मात्रै जुन केन्द्र देखियो होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा नेपालको एउटा राजनीतिक चाहिँ एउटा उथल पुथलको जुन कारण जे जुन देखिन्छ त्यस अवस्था त्यो खालको एउटा जुन घटना हेर्दा चाहिँ एउटा सन्तुष्ट चित्तबुद्ध खालको जुन अवस्था चाहिँ त्यो कन्डिसन छैन। हेर्नुहोस्, एकदम माहौल बिग्रेको छ
व्यर्थ चाहिँ माओवादीमा लागेछु जस्तो लाग्दैन कहिलेकाहीँ?
होइन। सर्वप्रथम त अब हिजो एउटा परिवर्तनको चाहिँ एउटा लडाइँमा एउटा बन्दुक बोकेर एउटा कलम समाउने जुन हातले चाहिँ एक प्रकारले बन्दुक जुन समाउनु जुन एउटा एक प्रकारले एउटा परिस्थिति जुन बाध्यता भयो र त्यस साथसाथै हिजो दिएका जुन एउटा एजेन्डा थिए, हिजो दिएका जुन एउटा जुन नारा थियो, त्यो नारा चाहिँ आज आएर एउटा शान्ति प्रक्रिया जुन एउटा प्रवेश गरिसके पछाडि चाहिँ एक प्रकारले जुन त्यस नारा चाहिँ एउटा समाधान भएर चाहिँ अगाडि तीव्र जुन ढङ्गले जुन बढेको भए चाहिँ एक प्रकारले पूर्ण रूपमा चाहिँ सन्तुष्ट हुने जुन एउटा अवस्था रहन्थ्यो। किनभने जुन हाम्रो त एउटा बाल्यकाल गुमेको छ, त्यस पछाडि जुन तपाईँको जुन एउटा शिक्षा जुन गुमाउनु परेको छ होइन, भन्छ त्यो त जुन ठुलो जुन एउटा जुन क्षति बेहोर्नु परेको छ नि त त्यहाँ त। अब म मात्रै जुन नभएर जुन त्यहाँ त जुन हजारौँ जुन युवाहरूले चाहिँ आफ्ना जुन पढाइलाई नै जुन एउटा ब्रेक जुन गराएर जुन त्यतिखेर एउटा आन्दोलन जुन उम्मिनु भएको छ, चाहे बुझेर होस् चाहे नबुझेर होस् होइन, कमसेकम त्यहाँ लागेर एक प्रकारले अब हामीले चाहिँ एउटा हामी जुन एउटा जुन के भन्छौँ भने कमसेकम हाम्रै यो जनमुक्ति सेना जुन हाम्रै जुन एउटा लडाइँको जुन कारणले गर्दाखेरि चाहिँ एउटा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन एउटा स्थापना भएको छ, हामीले त्यो परिवर्तनलाई जुन हामीले जुन गर्व जुन ठान्छौँ, हामीले जुन गर्व जुन मानेका छौँ। र दोस्रो जुन एउटा कुरा चाहिँ जुन के भन्दाखेरि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त आए होइन, लोकतन्त्र चाहिँ एउटा स्थापित जुन भए, तर त्यही फेरि परिवर्तन पनि एक प्रकारले गुम्ने हो कि भन्ने जुन खतरा फेरि अर्को जुन एउटा दृष्टि जुन कुरोबाट चाहिँ एउटा जुन अवस्था जुन सिर्जना भइरहेको जुन अवस्था छ।
गुमिसकेको पनि अवस्था थियो नि केही समय अगाडि त तपाईँको चाहिँ नेकपा भइसकेको थियो होइन, माओवादी केन्द्र र नि यता एमाले मिलेर।
हजुर हजुर, ल ल।
अब फेरि पनि गुम्ला नभन्न सकिँदैन, के भन्नुहुन्छ? अब यस्तो अवस्था भइरहेछ होइन, अब अयोग्य लडाकुहरू चाहिँ कतिजना छन् अहिले तपाईँ लगायत अहिले देशभर चाहिँ?
सर्वप्रथम त अब हाम्रो यो बहिर्गमित जनमुक्ति सेना नेपालको जुन सङ्गठनको जुन सदस्य भनेको 4009 जना हो। र सर्वप्रथम त अब जसरी यो 4009 जना माथि एक प्रकारले एउटा जुन ट्र्याक जुन भ्याएको छ, हिजो जुन व्यक्तिले जुन एउटा लडेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्मको ल्याउनसम्मको लागि जुन एउटा योग्य भए र ती परिवर्तन ल्याएर एक प्रकारले जुन एउटा छोडिसके पछाडि चाहिँ अनि त्यही परिवर्तनकारीलाई चाहिँ एउटा अयोग्य जुन एउटा घोषित गरेर जुन सडकमा जुन पठाएको छ, एउटा विडम्बनाको जुन विषय छ। र हामीले त्यो एउटा कानुनी जुन एउटा लडाइँ भनौँ अथवा जुन एउटा आफ्नो पहिचान जुन लडाइँ भनौँ, र यो लडाइँलाई पनि जुन हामीले एउटा एक प्रकारले आत्मसात गर्दै र हिजो जुन एउटा लडेर ल्याएका एउटा उपलब्धिलाई पनि आत्मसात गर्दै र त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले त्यसरी चाहिँ अगाडि जुन बढिरहेको जुन अवस्था जुन छौँ। र अहिले लगभग अब यो हाम्रो जुन विषय त अब धेरै पटक जुन अब तपाईँको यहाँ त जुन अब धेरै जुन सरकारहरू जुन अब चेन्ज भए होइन, आउने जुन जाने जुन प्रक्रिया जुन अब रहँदै जुन आए, हामीले चाहिँ यो 2068 सालमा चाहिँ बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति नै जुन घोषणा गरेर हामीले चाहिँ निरन्तर रूपमा अहिलेसम्म जुन आइराख्ने क्रममा चाहिँ लगभग हाम्रो सरकारसँग धेरै जुन सहमति पनि भए, धेरै जुन वार्ता पनि भए, जुन हामी त एउटा एक प्रकार सडकमा त जुन एउटा आन्दोलनकै जुन क्रममा थियो त्यतिखेर पनि, अनि हामीलाई चाहिँ त्यो आन्दोलन स्थगित गर्न लगाएर जसरी जुन वार्ता जुन अब उहाँले जुन एउटा समावेश गराउनु भयो र हामीले वार्ताको माध्यमबाटै यो समस्या समाधान गर्नुपर्छ भन्ने उद्देश्यले पनि हामीले चाहिँ वार्तालाई नै रोजेर हामीले चाहिँ अब आफ्ना हरेक जुन कार्यक्रममा स्थगित गरेर हामी वार्ता पनि गऱ्यौँ र ती वार्ताबाट जुन गरेका एउटा सहमतिहरू चाहिँ एक ढङ्गले जुन त्यो चाहिँ अहिलेसम्म व्यवहारमा लागू हुन सकिरहेको जुन अवस्था पनि छैन। र यस साथसाथै पनि हामीले यो सङ्घर्ष गर्दै जुन आउने सन्दर्भमा जस्तै अब केपी ओली सरकारसँग पनि हाम्रो जुन वार्ता भयो, हेर्नुहोस् छलफल भयो गृहमन्त्रीसँग होइन, त्यहाँको जुन एउटा उप प्रधानमन्त्री सहितसँगको, त्यतिखेर पनि एउटा वार्ताले चाहिँ एक प्रकारले हामीले 11 वर्षदेखि जुन अगाडि जुन उठाउँदै ल्याएको जुन एजेन्डा चाहिँ हाम्रो 9 बुँदे जुन मागमध्ये 1 बुँदे जुन माग चाहिँ त्यतिखेर एउटा कारणको जुन पक्षमा जुन लानु भएको थियो। र त्यस साथसाथै चाहिँ तपाईँको वैशाख 1 गते 2068 साल वैशाख 1 गते जस्तै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने एउटा योद्धाहरूलाई चाहिँ भन्ने एउटा शीर्षकमा चाहिँ त्यति केपी ओली जुन यो अघिल्लो जुन सरकारले चाहिँ एउटा लोकतान्त्रिक योद्धाको चाहिँ दर्जा दिएर जुन चाहिँ एक प्रकारले जुन एउटा वैशाख 1 गते जुन सम्मान पनि जुन गर्ने जुन कार्यक्रम जुन भयो होइन, भइसके पछाडि त्यसले एउटा पूर्णता चाहिँ नपाउँदै फेरि पनि यो राजनीतिक एउटा घटना जुन क्रमले चाहिँ ती विषय पुरा नहुँदै फेरि अब एउटा जुन सरकार ढलेको जुन अवस्था छ, अब फेरि यसलाई कन्टिन्यू जुन दिनको लागि फेरि हामीले पनि अब अहिले जुन बनेको जुन सरकार शेरबहादुर देउवासँग ज्यूसँग पनि हामीले बालुवाटारमा चाहिँ लगभग 10-15 मिनट जति नै हामीले जुन भेटेर जुन छलफल गरेर यी अधुरो जुन शान्ति प्रक्रियालाई जुन अब टुङ्गाउने जुन सन्दर्भमा चाहिँ तपाईँहरू जुन अब ढुक्क हुनुहोस्, एक प्रकारले जुन तपाईँहरू जुन लाग्नुहोस् र यसलाई चाहिँ जसरी पनि समाधान गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले फेरि उहाँलाई सँग फेरि छलफल जुन हामीले जुन गरिसकेको जुन कुरा छ र उहाँले जुन भन्नुभएको छ कि कमसेकम ल यो अधुरो शान्ति प्रक्रियालाई चाहिँ अब पूर्णता दिनको लागि म एकदम तयार छु भनेर जुन प्रतिबद्धता जुन जनाउनु भएको छ र हामीले जुन आशा गरौँ कमसेकम अघिल्लो जुन सरकारले गरेको निर्णयलाई चाहिँ त्यसलाई कन्टिन्यू जुन अब अगाडि जुन बढाएको छ र बाँकी सम्बोधन हुन जुन बाँकी जुन भएको जुन मुद्दालाई चाहिँ सम्बोधन गरेर छिटोभन्दा छिटो एउटा निकासमा जुन लैजाओस् भन्ने जुन कुरा पनि हामीले उहाँहरूलाई चाहिँ हामीले सङ्गठनतर्फबाट चाहिँ हामीले जुन त्यो कुराहरू चाहिँ हामीले व्यक्त गरेका छौँ।
जुन माओवादीको अन्त्य पनि यो नेपाली काङ्ग्रेसको कार्यकालमा भएको थियो, लगभग सम्भवतः गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुनुहुन्थ्यो होला। अहिले पनि अब काङ्ग्रेसको नै कार्यकाल रहेको छ। अब यही सरकारले तपाईँहरूको चाहिँ सबै जुन खालको चाहिँ तपाईँहरूको माग मुद्दाहरू चाहिँ सम्बोधन गर्छ भन्ने लाग्छ तपाईँलाई?
अब सर्वप्रथम त यो माग मुद्दा 4008 बहिर्गमित जनमुक्ति सेनाको लागि मात्रै होइन, यो त एक प्रकारको जुन भन्ने एउटा राष्ट्रको जुन लागि हो। यो एउटा अधुरो शान्ति प्रक्रिया भन्ने कुरो कुनै एउटा व्यक्तिको जुन एउटा वृद्ध होइन। हेर्नुहोस्, यो अधुरो शान्ति प्रक्रियालाई पूर्णता दिने कि नदिने भन्ने कुरो त्यहाँ महत्त्व हुन्छ। यत्तिको अधुरो शान्ति प्रक्रियालाई जुन सडकमा जुन छोडेर चाहिँ त्यतिको फेरि पनि द्वन्द्वको जुन सिर्जना गर्ने हो कि होइन, अथवा यो अधुरो जुन शान्ति प्रक्रियालाई पूर्णता दिएर चाहिँ एउटा शान्ति प्रक्रियाको एउटा बिड चाहिँ मार्ने हो भन्ने कुरा त्यो त जुन राज्यको जुन ध्यान जाने कुरा हो नि त। चाहे जुन अब काङ्ग्रेस जुन सरकार होस्, चाहे जुन अब केपी ओली सरकार, चाहे जुन अब भोलि प्रचण्डजीको सरकार होस्, तर यो शान्ति प्रक्रिया जुन अब भन्ने कुरा कुनै एउटा पार्टी व्यक्ति विशेष जुन त्यो त रहन्न हो। त्यसैले गर्दाखेरि चाहिँ अब यो शान्ति प्रक्रियालाई पूर्णता दिने कि नदिने त भन्ने अब राज्यले कतिको जुन ध्यान दिएको छ भन्ने कुरा मेन राज्यलाई नै अब त्यो एउटा ध्यान चाहिँ अब कतिको छ भन्ने कुरा उहाँहरूलाई नै केही होला होइन भने त कमसेकम एउटा शान्ति प्रक्रिया टुङ्गिएन भने त फेरि पनि द्वन्द्वको सिर्जना त अवश्य नै हुन्छ। हेर्नुहोस्, द्वन्द्व त जन्मिन्छ नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई गम्भीरतापूर्वक ढङ्गले जस्तै अब अहिले 5 गठबन्धनको जुन एउटा घटकमा जुन बनेको जुन सरकार छ, हामीले उहाँहरूका जुन अब शीर्ष नेतृत्व दलहरूलाई पनि जुन हामीले भेटेका छौँ, हामीले बाबुराम भट्टराईजीलाई पनि जुन हामीले जुन भनेका छौँ, उपेन्द्रजीलाई पनि भनेका छौँ, र यता जुन अब काङ्ग्रेसका जुन वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई पनि हामीले जुन अब भनेका छौँ, शेरबहादुरजीलाई पनि भनेका छौँ, प्रचण्डजीलाई पनि भनेका छौँ। कमसेकम यो विषयलाई जुन टुङ्गाउनु सन्दर्भमा चाहिँ तपाईँहरू जुन गम्भीर भएर लाग्नुहोस् भनेर चाहिँ हामीले जुन भनेको छौँ। जस्तै अब विपक्षी जुन एउटा केपी ओली तथा उहाँहरूलाई पनि हामीले भनेको छौँ, यता माधव कुमार नेपाललाई पनि जुन हामीले जुन भनेका छौँ होइन, कमसेकम यो विषयलाई जुन टुङ्गाउनुपर्छ। यसलाई जुन अब कुनै व्यक्तिवादी अथवा जुन अब कुनै भन्ने हिसाबले त्यतिखेर जुन एउटा नसोचियोस्, यसलाई शान्ति प्रक्रियालाई चाहिँ टुङ्गाउनुको लागि चाहिँ हामी गम्भीर हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर हामीले जुन आफ्नो ठाउँबाट चाहिँ हामीले त्यो दायित्व जुन पुरा गरेका छौँ र त्यसको रिजल्ट, त्यसको रिजन के हुन्छ त्यो चाहिँ हामीले हेर्न बाँकी नै छ।
तपाईँहरू अयोग्य चाहिँ लडाकु हो?
जस्तै अब त्यतिखेर उहाँहरूले जुन मैले जुन अब त्यो त व्याख्या गरिसकेँ, किनभने एक प्रकारले उहाँहरूले हामीले जुन ल्याएको जुन एउटा परिवर्तनमाथि रहेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जुन रहेर चाहिँ उहाँहरू एउटा मोजमस्ती जुन गरिरहनु भएको छ, एकदम रजाइ गरिरहनु भएको छ। आज त्यही हिजो 10 वर्ष जनयुद्धमा जुन सहभागी भएर लडेर आएका जुन एउटा योद्धाहरू चाहिँ अहिले जुन अब न्यायको जुन एउटा पर्खाइमा जुन छ, न्यायको जुन एउटा मागमा छ, अनि एउटा भौतारी राख्नु जुन परेको छ। त्यस कारणले गर्दा हामी 4009 जना एक प्रकारले उहाँहरूले चाहिँ एउटा षड्यन्त्रपूर्वक ढङ्गले जुन जसरी 4009लाई एउटा अयोग्य जुन घोषणा गरेर जुन सडकमा जुन पठाए, हामी जुन 4009 जना जुन मध्ये हामी जुन सबै त्यही क्याटेगोरीको जुन हौँ हामी।
तपाईँले चाहिँ जुन खालको यो जनयुद्धमा ठाउँ ठाउँमा चाहिँ धेरै चाहिँ एट्याकहरू भयो होइन, यसो धेरै ठाउँमा घेराउमा पनि पर्नुभयो होला।
हजुर, ल ल हजुर।
तपाईँको चाहिँ कस्तो थियो त्यो बेलाको माहौल चाहिँ? आर्मीबाट कुनै ठाउँमा त्यस्तो घेराबन्दीमा पर्दा?
सर्वप्रथम त त्यतिखेरको चाहिँ के हुन्थ्यो भने अलिकता जुन मनमा सुरु सुरुमा त हुन्थ्यो नै, त्यस पछाडि चाहिँ एक प्रकारले एउटा निस्वार्थ ढङ्गले जुन एउटा त्यो लडाइँमा जुन एउटा परिवर्तन जुन आन्दोलनमा सहभागी भइसके पछाडि अब त दुश्मनलाई जुन कसरी जुन पराजित गर्ने र कसरी जुन त्यो एउटा जुन अब त्यो एसाडलाई जुन अब सफल बनाउने भन्ने नै चाहिँ त्यतातिर एउटा ध्यान केन्द्रित हुन्थ्यो क्या त्यतिखेर होइन। कमसेकम अब त घेराबन्दी जुन कुरा गर्नुभयो, जस्तै अब म चाहिँ पाल्पा 2061 सालमा चाहिँ कमसेकम पाल्पा जिल्लामा चाहिँ एक प्रकारले त्यहाँ चाहिँ सैनिकको जुन एउटा जुन घेराबन्दीमा जुन परेको पनि थियौँ हामी केही मान्छे, केही जुन जनमुक्ति सेना, त्यतिखेर चाहिँ त्यहीँका जुन जनताहरूले नै एक प्रकारले जुन हामीलाई चाहिँ त्यहाँ जोगाउनु भयो अथवा जुन किसान बनाएर चाहिँ अब त्यो बारीमा जुन लैजानु भयो, ढोको जुन बोकाएर नाम्लो बोकाएर होइन, त्यतिखेर चाहिँ अब हाम्रो जुन छोराछोरी हो भनेर त्यतिखेर चाहिँ अब उहाँले जुन संरक्षण गरेर त्यो अवस्थाबाट चाहिँ उहाँहरूले नै जोगाइदिनु भयो। किनभने अहिले त्यो सम्झिँदा त हामी चाहिँ एक प्रकारले जिउँदो शहीदको रूपमा चाहिँ त्यतिखेर पनि अब व्याख्या गर्न सकिन्छ।
अलिकति काहीँ छुस्स देखिया भए त्यहीँ सिधाइदिन्थ्यो वा तपाईँहरूले सिधाउनु पर्ने?
एकदमै जस्तै त्यहाँ एउटा जुन कुनै सोराखी अब जसले जुन संरक्षण गर्यो उहाँले संरक्षण गर्नुभयो अथवा त्यही बिचमा कुनै जुन सोराखी भइदियो भए अथवा जुन कुनैले अब त्यो त होइन है त्यो छोरो अथवा जुन त्यहाँको जुन आफ्नो मान्छे होइन, त्यो घरको जुन एउटा सदस्य होइन, माओवादी हो भन्ने हिसाबले जुन त्यहाँ चाहिँ अब कुनैले जुन सुराको मात्रै लगाइदियो भने त्यहाँ अब सिधाइदिन्थ्यो, त्यहाँ बाँच्ने जुन अवस्था थिएन। किनभने त्यस्तो जुन गरेर चाहिँ एउटा लडेर आएको जुन एउटा योद्धाहरूलाई चाहिँ एक प्रकारले फेरि उहाँहरूले त अब बेला बेलामा त अब कतिपय जुन अप्ठ्यारो पर्दाखेरि कतिपय जुन अब सदनमा जुन पनि अब अस्ति जुन अब देखियो अलि त्यहाँ चाहिँ अलिक बढी नै अब लोकतन्त्र कुराहरू, गणतन्त्र कुराहरू, परिवर्तन जुन कुराहरू त्यहाँ चाहिँ अब बढी नै जुन त्यो भाषण भएको पनि देखियो होइन। कमसेकम यी परिवर्तन ल्याउन त यो योद्धाहरू, यो जनमुक्ति सेनाहरू एक प्रकारको जुन महत्त्वपूर्ण भूमिका छ नि त। अब ती मान्छेहरूलाई चाहिँ एक प्रकारले अब सडकमा जुन छोडिदिनु, उहाँहरू चाहिँ लोकतन्त्र गीत गाउने, गणतन्त्र गीत गाउने, अनि जुन आफ्ना जुन मान्छेहरूलाई चाहिँ एउटा ठाउँमा जुन पुऱ्याउने होइन, आफ्ना जुन नातेदार भनौँ होइन, अनि आफ्ना जुन त्यो योद्धा जुन एउटा जुन अब जिउभर जुन गोली बोकेर जुन बसेका छन् एक प्रकारले जुन अहिलेसम्म जुन तपाईँको अब 17,000 जुन शहीद भएका छन्, अब त्यो उहाँहरूलाई जुन के गर्ने भन्ने जुन त्यो उद्देश्यतिर पनि जुन ध्यान केन्द्रित छैन। अनि तपाईँको हजारौँ जुन अब बेपत्ता भएको छ, अब उहाँहरूको लागि पनि अब सत्य तथ्य जुन एउटा छानबिन जुन एउटा गरेर त्यसको सत्य तथ्य सार्वजनिक गरौँ भन्ने त्यो एउटा स्थिति पनि छैन हेर्नुहोस्। भनिसके पछाडि त उहाँहरू त खालि त्यो एउटा परिवर्तन गीत मात्रै गाइदिनु, तर हिजो परिवर्तन लडाइँको निम्ति चाहिँ लडेर आउने जुन एउटा योद्धाहरू कहाँ छ, कुन ठाउँमा छ होइन, उहाँहरूको जुन अब अवस्था जुन के छ भन्ने जुन एउटा स्थिति यहाँ चाहिँ बहस हुन सकेन हेर्नुहोस्। विडम्बनाको कुरा त्यहाँनिर देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हाम्रो यो लडाइँ चाहिँ फेरि यो निरन्तर रूपमा चाहिँ अगाडि जुन बढिरहन्छ, यो न्यायको जुन एउटा अनुभूति जुन नहुन्जेलसम्म, यो अधुरो जुन शान्ति प्रक्रिया चाहिँ एउटा जुन पूर्णता जुन नपाउन्जेलसम्म हाम्रो यो लडाइँ चाहिँ फेरि निरन्तर रूपमा चाहिँ हामी जुन अगाडि बढ्छौँ। फेरि उहाँहरूले वास्तै गरेन, उहाँहरूले फेरि अब त्यसलाई चाहिँ अब ध्यानै दिएन भन्ने उद्देश्यले फेरि हामी सेलाउने जुन पक्षमा चाहिँ हामी छैनौँ फेरि।
जुन सर्वोच्चको फैसलापछि माओवादी र एमाले चाहिँ आफ्नै घरमा फिर्ता भयो नि, यसले त सर्वोच्चले त फाइदै पुर्यायो होइन तपाईँहरूलाई पनि?
हजुर होइन, हामीलाई फाइदा र घाटा भन्ने कुरो जुन हामीलाई जुन के हो, हिजो पनि अब एक प्रकारले जुन अब लडेर जुन आएको व्यक्ति जुन आज पनि हामी एउटा न्यायको निम्ति जुन लडिरहेछौँ। अब यहाँ त जुन फाइदा जुन कुरा त जुन भन्ने हो नि, केपी ओलीजी र जुन प्रचण्डलाई जुन फाइदा भयो भने त उहाँहरूलाई एक ठाउँ बस्ने जुन एउटा मनसाय थिएन। उहाँहरूको जुन एउटा जुन भित्री जुन झगडा जुन त्यहाँनिर जुन अब भइरहेको थियो, चलिरहेको थियो, कसरी हुन्छ अब जुन एउटा छुटेर जुन बसौँ भन्ने जुन एउटा अवस्थामा जुन पुगिसकेको थियो, त्यसमा चाहिँ एक प्रकारले न्यु पाउनुभयो हेर्नुहोस्। किनभने ऋषि कटेलज्यूको जुन अब पार्टीको जुन नामै जुन त्यहाँनिर एक प्रकारले चाहिँ एउटा मिलाएको जुन कारणले गर्दाखेरि र उहाँले चाहिँ एउटा त्यो मुद्दा हालेको कारणले गर्दाखेरि चाहिँ त्यो मुद्दा ढिलै भए पनि फैसला चाहिँ उहाँकै पक्षमा भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा न्यु पाए। मेन फाइदा त जुन उहाँहरूलाई नै हो होइन, हामीलाई त जुन त्यस्तो बेफाइदा जुन फाइदा भन्ने कुरो त्यसले जुन कुनै अर्थ राख्दैन हामीलाई।
तपाईँले चाहिँ सुरुमा माओवादीमा प्रवेश गर्दाको क्षण सम्झिँदा चाहिँ कस्तो बेलामा चाहिँ तपाईँ माओवादीमा प्रवेश गर्नुभएको थियो, कसरी प्रवेश गर्नुभएको थियो, कति वर्षको उमेर हुनुहुन्थ्यो त्यति बेला?
सर्वप्रथम त यो माओवादीमा जुन अब प्रवेश कसरी गरियो, जस्तै अब मैले भने कतिपय जुन रहरले जुन जानुभयो होला, कतिपय जुन एउटा बाध्यताले जानुभयो होला होइन, कतिपयले जुन समाजमा विद्रोह गरेर जानुभयो होला। तर मेरो जुन एउटा सन्दर्भमा भन्ने हो भने मैले चाहिँ एक प्रकारले जुन समाजमा विद्रोह गरेर चाहिँ एउटा सानो उमेरमा चाहिँ 12-13 वर्ष भने त एउटा बाल्यकालको जुन उमेर थियो होइन, त्यतिखेर चाहिँ एउटा मेरो जुन घटना के घट्यो भने म एउटा जुन अब त्यति बाल्यकालको त्यति जुन सानो उमेरमा पनि अब मेरो कन्सेप्टमा जुन के आयो भने कमसेकम त्यहाँ एउटा मेरो जुन समाजमा एउटा पैसै नचिन्ने जुन दाइ हुनुहुन्थ्यो होइन, पैसा जुन अब उहाँले जुन चिन्दै नचिन्ने के, अनि उहाँले चाहिँ फेरि काम गर्ने भनिसके पछाडि एकदम हलो जोत्ने, अब एकदम किसानी होइन, एकदमै जुन मजाले गर्ने के, त्यसमा जे पनि जुन सिप के त्यसमा चाहिँ एकदम जाँगरिलो भनौँ न होइन। अनि ती अब हरेक जुन अब व्यक्तिहरूको जुन उहाँले जुन अब काम गर्नुहुन्थ्यो, हलिया जुन काम गर्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ जुन के गर्थ्यो त एक छाक भाता मात्रै जुन उहाँलाई चाहिँ त्यो उहाँको पसिना जुन दहनुहुन्थ्यो क्या त्यतिखेर। अनि मैले ती कुराहरू चाहिँ अलिकति मेरो त्यतिखेरको जुन कन्सेप्टमा जुन के आयो जुन अब अहिले चाहिँ एकदमै त्यसको व्याख्या त्यसको चाहिँ एउटा फर्केर हेर्दाखेरि चाहिँ ठिकै गरेछु भन्ने जस्तो पनि लाग्छ। त्यतिखेर चाहिँ मैले चाहिँ कमसेकम उहाँमाथि एउटा एक छाक जुन भाता मात्रै जुन एउटा जुन दोहन नगरौँ, त्यो जुन उहाँको जुन परिश्रम एउटा जुन पसिनामाथि जुन त्यतिखेर चाहिँ होली खेल्ने काम नगरौँ, कमसेकम उहाँको दैनिक जुन एउटा जेलादारी जुन गर्छ त्यसको जुन हिसाबले जुन तपाईँहरूले जुन त्यो वातावरण बनाइदिनुहोस् भनेर जुन मैले त्यति मात्रै जुन कुरा उठाउँदाखेरि मलाई चाहिँ एउटा माओवादी जुन बिलिम लगाएर त्यहाँका जुन एउटा सामन्ती त्यहाँको जुन एउटा जुन शोषकहरूले चाहिँ मलाई उल्टै जुन माओवादीको जुन बिलिम लगाएर चाहिँ मलाई जुन त्यहाँबाट जुन एउटा यो आन्दोलनमा जुन जानुपर्ने एउटा बाध्यता जुन त्यहाँबाट जुन सिर्जना भयो हेर्नुहोस्। नत्र भने त अहिले अब पढ्दै थिएँ त्यतिखेर होइन, अब पढ्दै जुन अहिलेसम्म अब टिचर हुन्थ्यो होला अथवा कति जुन इन्जिनियर जुन भइन्थ्यो होला अथवा चाहिँ केही न केही जुन भइन्थ्यो होला, तर त्यो पाठले चाहिँ जुन अहिले यो अवस्थामा चाहिँ एउटा हुमाउनु पर्ने माओवादी जुन एउटा 10 वर्ष जनयुद्धमा चाहिँ सहभागी जुन अब हुनुपर्ने बाध्यता चाहिँ त्यहाँका जुन एउटा सामान्य शोषकहरूले नै जुन एउटा बाध्य बनाए माओवादीको बिलिम लगाएर भनौँ न। किनभने एउटा परिवर्तनको जुन कुराहरू अथवा जुन त्यहाँ चाहिँ अब अन्याय जुन कुरा गर्ने बित्तिकै फेरि त्यहाँ त माओवादी हो भन्ने त्यो खालको एउटा सेन्स, त्यो खालको एउटा सोचाइ चाहिँ जान्थ्यो त्यतिखेर। हो त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर बाध्य भएर म चाहिँ त्यही आन्दोलनमा सहभागी हुनुपर्ने एउटा स्थिति पैदा भयो।
17,000को बलिले चाहिँ के के उपलब्धि भयो जस्तो लाग्छ नेपालमा?
होइन
देश चाहिँ लगभग 50 वर्ष पछाडि धकलियो भन्छ नि धेरैले।
सर्वप्रथम त तपाईँको एउटा परिवर्तनको एउटा आन्दोलनमा सहभागी भइसके पछाडि एउटा परिवर्तन एउटा जुन अब देशमा जुन ल्याउने भनेर जुन एउटा त लडाइँमा जुन सहभागी भइसके पछाडि त्यो क्षति हुने जुन त्यो त स्वाभाविक कुरा हो। किनभने अब तपाईँको केही विषयमा जुन अगाडि जुन बढिसकेपछि त्यहाँ त अब दमन हुन्छ, जुन त्यहाँबाट राज्यबाट जुन दमन गर्छ अथवा जुन अब विद्रोही पक्षबाट दमन हुन्छ होइन, त्यो त जुन एक प्रकारकोबाट चाहिँ एउटा जुन क्षति हुनु त स्वाभाविक कुरा परिवर्तनको एउटा आन्दोलनमा। तर हाम्रो विडम्बना चाहिँ के भन्दाखेरि जो अहिले जुन 70,000को जुन एउटा एक प्रकारले जुन बलिदान भए, ती 70,000को जुन बलिदान भए जुन पश्चात चाहिँ जसरी हाम्रो जुन देशमा चाहिँ एउटा आमूल परिवर्तनको जुन एउटा जुन कल्पना थियो अथवा यहाँ समृद्धि जुन कुराहरू थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अब सही ढङ्गले चाहिँ अब त्यसलाई उपयोग गरेर जुन लाने जुन कुराहरू थियो, जनताको जुन अधिकारलाई चाहिँ अब लानेहरू कुरा, शिक्षा स्वास्थ्य जुन अब रोजगारको जुन विषयलाई चाहिँ एउटा तीव्र ढङ्गले चाहिँ त्यसलाई जुन लागू गरेर जुन जाने कुराहरू थियो, तर ती कुराहरू जुन नभइरहँदाखेरि चाहिँ एउटा अधुरो शान्ति प्रक्रियाले पूर्णता जुन पाउन नसकेको अवस्थाले गर्दाखेरि चाहिँ कमसेकम अब त्यो 70,000को एक प्रकारको एउटा रगत जसरी जुन बग्यो त्यसको चाहिँ एक प्रकारले दुरुपयोग गरे यहाँका शीर्ष नेतृत्व दलहरूले भन्ने जुन कुरा चाहिँ हाम्रो ठाउँमै हो। किनभने त्यसको चाहिँ एक प्रकारले जुन एउटा मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन। हो क्षति त भए, तर त्यसको जिम्मेवारी जुन बन्नु परेन राज्य, यहाँको जुन अब त्यही शीर्ष नेतृत्व दल अथवा त्यही अब नेतृत्व गरेर आउने जुन पार्टी अथवा जुन यहाँको नेपाल सरकार होइन, अथवा जुन यहाँका शीर्ष नेतृत्व दलहरू कमसेकम त्यसको जुन एउटा जिम्मेवारी जुन बनिदिनु पऱ्यो नि त होइन। उहाँहरूको जुन एउटा जुन अवस्थालाई जुन कसरी जुन सुधार गर्ने, ती विषयलाई जुन कसरी जुन टुङ्गाउने भन्ने जुन सदनमा त उहाँहरू चाहिँ एउटा त्यो चाहिँ एउटा जुन चासो छैन हेर्नुहोस्। अब त्यो त जुन माओवादी जुन एउटा जनयुद्धको जुन कालको एउटा जुन अब विषय हो, अब हामीलाई किन अब त्यो टाउको दुखाइ विषय भन्ने खालको पनि छैन यहाँ पार्टीहरू। त्यस्ता खालका जुन परिपाटी, त्यस्ता खालका जुन एउटा गलत जुन मनसाय जुन बोकेका जुन एउटा व्यक्तित्वहरूले गर्दाखेरि पनि यो एक प्रकारले चाहिँ एउटा छिट्टै निकाससम्म जुन पुग्न नसकेको जुन अवस्था पनि हामीले त्यो चाहिँ देखिरहेको जुन अवस्था पनि छ अहिले।
अब तपाईँले एसएलसी त पास गरिहाल्नुभयो होइन, सेकेन्ड डिभिजन होला लगभग B+ सायद।
हजुर हजुर एकदमै हजुर।
अब अरू यसपछि फर्दर स्टडी गर्नुहुन्छ कि गर्नु?
सर्वप्रथम त मैले एउटा स्टेटसमा जुन अब पनि मैले जुन जानकारी गरिसकेको छु, यो पहिचानको र यो एउटा न्यायको लडाइँलाई र यो पढाइलाई चाहिँ मैले सँगसँगै चाहिँ अगाडि जुन बढाउँछु भनेर पनि जुन त त्यसरी चाहिँ मैले जुन अब घोषणा गरिसकेको जुन कुराहरू छु, मैले यो विषयलाई दुइटै जुन विषयलाई चाहिँ अब फेरि यता पढाइतिर लाग्ने बित्तिकै फेरि यता न्यायको जुन कुरा चाहिँ ओझेलमा पर्ने हो कि भन्ने खालको एउटा जुन आशंका पनि जुन पैदा हुनसक्छ, तर त्यो रोक्दैन। किन रोक्दैन भन्दाखेरि एउटा इच्छा आकाङ्क्षा जुन हुनुपर्दो रहेछ, चाहना हुनुपर्दो रहेछ हेर्नुहोस् होइन। हरेक चिजमा जब जुन चाहना जुन अब भयो भने, हरेक जुन इच्छा जुन भयो भने हरेक जुन कुरा जुन त्यो पुरा गर्न सक्दो रहेछ कि हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो दुइटै जुन क्षेत्रलाई चाहिँ एउटा मजबुत ढङ्गले चाहिँ अगाडि बढाउने चाहिँ मैले त्यो चाहिँ एउटा सोच बनाएको छु।
जनयुद्धमा होमेको कति वर्षपछि चाहिँ एसएलसी दिनुभयो? लगभग छोडेको, तपाईँले पढाइ छोडेको?
सर्वप्रथम त 60 सालदेखि अहिले 78 भनेपछि त यो त धेरै भइसक्यो। कति 60देखि अहिले 78मा जुन आइसके पछाडि त धेरै जुन साल भइसक्यो नि त, धेरै जुन अब वर्षको जुन अन्तरालमा चाहिँ लगभग अब त्यति कटिसक्यो हेर्नुहोस्
लगभग 16-17 वर्ष। तपाईँले त अहिले त पिएचडी नै गरिसक्यो यदि पढ्ने हो भने होइन?
होइन। एकदमै एकदमै त्यही पनि केही छैन, अझै पनि अब सन्तुष्टि छु। किनभने अब एक प्रकारले अब हिजो जानेर वा अन्जानमा जुन भनौँ अथवा समाजमा विद्रोह गरेर भनौँ होइन, एक प्रकारले एउटा परिवर्तनसम्मको एउटा जुन एउटा अवस्था, एउटा सङ्घीय लोकतन्त्र गणतन्त्रसम्म जुन ल्याउने जुन एउटा त्यो त ठुलो जुन हासिल त गरियो नि त हामीले, हाम्रो जुन कारणले जुन त्यो एउटा परिवर्तन त जुन एउटा आयो नि त, त्यहीप्रति पनि एउटा जुन हामी जुन सकारात्मक छ र त्यही पनि अहिले अब उमेरले जुन छेक्दैन नि त, हरेक जुन चिजलाई इच्छा जुन भयो भने त त्यस कारणले गर्दाखेरि अब केही छैन। अब त्यसमा अब अलिकता केही जुन अब पछि त जुन पऱ्यो नि त्यो अब स्वाभाविक छ, त्यही पनि यसलाई अब आफ्नो जुन एउटा औकातले जुन भ्याएसम्म चाहिँ यसलाई कहाँसम्म पुऱ्याउन सकिन्छ त्यसलाई निरन्तरता दिने कुरा चाहिँ अझै पनि छ
कलेजमा गएर नै 11 पढ्नुहुन्छ सानो सानो भाइ बहिनीहरूसँग?
होइन। त्यो त अब पऱ्यो त, अब जुन अब आफ्नो जुन कथालीमा आइसके पछाडि त्यो कथा त जुन पुरा गर्नु पऱ्यो नि, त्यो अभिनय गर्नु पऱ्यो नि त होइन। त्यो कुनै जुन फरक पर्दैन किनभने उमेरले छेक्दैन नि त। जस्तै जुन मैले चाहना जुन अब एकदमै एकदमै आफ्नो जुन चाहना होइन, अब त यति नै जुन भनेर नबनाउँ, अब त्यसमा जुन फड्को मार्दै जाउँ, अब त्यो कतिसम्म जुन पुग्छ भनौँ न, त्यतिखेर नै अब त्यसको जवाफ आउला।
पढ्नुहुन्छ अझै पनि फर्दर चाहिँ पढ्नुहुन्छ? कतिसम्म पढ्नुहुन्छ अझ? लगभग अन्त्यमा छौँ र विशेष गरी सुरु सुरुमा जुन जनआन्दोलन चाहिँ साम्य भयो होइन, 62 सालतिर होला सम्भवतः, त्यसपछि चाहिँ सुरु सुरुमा आर्मी प्रहरी देख्दा चाहिँ कस्तो हुन्थ्यो?
हजुर हजुर।
अलिकति सिधा सिधा नजिक नजिक देख्दा फेरि अलिकति डर लाग्ने जस्तो त्यस्तो हुन्थ्यो कि हुँदैन थियो? अहिले चाहिँ कस्तो हुन्छ त्यो पहिले अहिले?
होइन, पहिलाको सिचुएसन फरक थियो त्यतिखेर त जुन मैले जुन भनिसकेँ
शान्ति प्रक्रियामा आइसकेपछि पनि अलिकति अप्ठ्यारो हुन्थ्यो कि हुँदैन थियो कि हुन्थ्यो?
होइन। अहिले त जुन एक प्रकारले अब अहिले पनि एक प्रकारले अब डिआइजी, एआइजी, एसएसपी होइन, अथवा जुन अब सेनाको जुन एउटा कर्नेल जनरल उहाँहरूसँग पनि अब भेटघाट अथवा छलफल, डिएसपी इन्सपेक्टर उहाँहरूसँग पनि छलफल भेटघाट जुन भइरहेको छ। तर जुन अब हाम्रो चाहिँ जुन चाहना के भन्दाखेरि फेरि पनि त्यही विगतकै जुन 10 वर्ष अगाडिकै जुन एउटा घटनालाई जुन लिएर चाहिँ फेरि त्यही रिसिभ जुन बोल्नुपर्छ भन्ने होइन नि त। किनभने अहिले देशले त एक प्रकारले जुन फड्को मारिसकेको छ, एउटा जुन शान्ति प्रक्रियाले को जुन एउटा अवस्थामा जुन आइसके पछाडि फेरि पनि त्यही पुरानै जुन पाटोमा जुन फर्केर चाहिँ अब त्यही रिसिभेको जुन एउटा रूपले हेर्ने त्यो प्रवृत्ति जुन भनेको त गलत हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो सामान्य नै लाग्छ, त्यो हुँदैन, त्यो परिवर्तन गर्नुपर्छ।
त्यो महसुस चाहिँ हुन्न अहिले।
हेर्नुहोस्, पहिलेको जुन बाटोतिर फर्केर फेरि त्यो त दुश्मनै हो होइन, अब त दुश्मनसँग किन भेट्ने, किन बोल्ने, फेरि पनि अब हानैपर्छ भन्ने त्यो मनस्थिति जुन त बनाउनु हुँदैन। हेर्नुहोस्, किनभने अब सिचुएसन जस्तो आउँछ त्यो अनुसारको फड्को मार्न सक्नुपर्छ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँको बहिर्गमित जनमुक्ति सेनाको यो जुन तपाईँहरूको माग छ त्यो लगायत समग्र विषयमा चाहिँ?
बस। सर्वप्रथम त यो हामीले यो बहिर्गमित जनमुक्ति सेना नेपाल अथवा जुन बाल सेना भनेर पनि जुन चिनिन्छ, जसरी यो 4009 जनालाई एक प्रकारले एउटा जुन अयोग्य जुन ट्र्याक भिराएर जुन जसरी जुन एउटा जुन सडकमा जुन फर्काइए र अहिलेसम्म पनि हामीले यी एजेन्डाहरू जसरी पुरा गराउनुपर्छ अथवा जुन राज्यको जुन दायित्व हो भन्ने हिसाबले चाहिँ हामीले राज्यसँग यहाँका शीर्ष दलहरूसँग हामीले पटक पटक जुन छलफल बहस जुन हामीले जुन चलाइरहेछौँ र हामीले यति मात्रै होइन, जस्तै यो 4000 जुन कुरा मात्रै होइन, हामीले त्यो एउटा जुन शहीद परिवार, बेपत्ता जुन परिवार होइन, अनि घाइते जुन एउटा जुन परिवारहरू जो छन् ती समग्र एउटा द्वन्द्वको जुन घाउलाई चाहिँ छिटोभन्दा छिटो जुन एउटा जुन समाधानको जुन एउटा पाटोतिर लैजानुपर्छ भनेर पनि हामीले जुन एक प्रकारले जुन एउटा बहस जुन अब जुन चलाइरहेको जुन कुराहरू छ र यसलाई एउटा द्वन्द्वको जुन एउटा घाउहरूलाई जुन टुङ्गाउनुको लागि पनि तपाईँको 2073 सालमा चाहिँ एउटा सत्य निरूपण मेलमिलाप आयोग पनि जुन गठन भए टिआरसी होइन, त्यो टिआरसीले पनि कमसेकम यी विषयहरूलाई एक प्रकारले जुन एउटा अगाडि जुन बढाउन जुन सकेन। त्यहाँ चाहिँ मात्र जुन काम के हो भने तलब भत्ता खाने, तलब भत्ता जुन पचाउने र द्वन्द्वको जुन एउटा द्वन्द्व पीडित जुन नाममा चाहिँ एक प्रकारले जुन त्यहाँ चाहिँ केही तलब मात्र जुन खाएर बस्ने जुन बाहेक अरू पनि त्यहाँ देखिएन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अबको जुन एउटा जुन सरकारलाई चाहिँ र यहाँका जुन शीर्ष दलहरूलाई पनि के आग्रह गर्नु, कमसेकम त्यही सत्यनिरूपण मेलमिलापको जुन आयोगलाई चाहिँ एउटा स्वतन्त्र जुन एउटा मान्छे जुन त्यहाँनिर जुन भर्ती गर्नुहोस् र समग्र एउटा जुन द्वन्द्व घाउ छ यो द्वन्द्वको जुन घाउलाई चाहिँ छिटो मलमपट्टि लगाएर चाहिँ छिटोभन्दा छिटो जुन समाधान गर्ने जुन बाटोतिर चाहिँ यहाँहरू जानुहोस् र फेरि पनि यो देशमा पूर्ण रूपमा एउटा शान्ति प्रक्रियालाई जुन एउटा जुन प्रवेश जुन गरिसकेको जुन एउटा जुन देशमा चाहिँ फेरि यो अधुरो शान्ति प्रक्रियालाई जुन सडकमा छोडेर फेरि पनि अब पूर्ण रूपमा फेरि द्वन्द्वको एउटा सिर्जनाको जुन बाटोमा जानुबाट जुन रोक्नको लागि चाहिँ छिटोभन्दा छिटो यो समस्या समाधानको जुन बाटोमा जुन जानुहोस् भन्ने कुरा पनि अहिलेको जुन शेरबहादुर देउवा जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ लगायत र यहाँका जुन शीर्ष नेतृत्व दलहरूलाई पनि हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समितिको जुन एउटा जुन तर्फबाट चाहिँ हामी त्यो अपिल र आग्रह गर्न चाहन्छौँ।
हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।